सर्वप्रथम म यस 13औं वृहत सिकर्मी सङ्घ भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र भक्तपुर सिकर्मी सङ्घ विगत लामो समयदेखि हामी सँगै साथ सहयोगमा सँगै अगाडि बढिरहेका छौँ र भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घले विगतमा नेपाल घरेलु तथा सानो उद्योग महासङ्घ लगायत 5वटा सङ्घले, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत 5वटा सङ्घले सिकर्मी सङ्घका अध्यक्ष कामदारहरूलाई चाहिँ दक्ष बनाउने हिसाबमा चाहिँ एउटा कार्यक्रम ल्याएको थियो र सो कार्यक्रमलाई भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घले समन्वय गरेर भक्तपुरका सिकर्मीहरूलाई चाहिँ नगरकोटमा भक्तपुरमा मात्र नभइकन नेपालको 7वटा प्रदेशबाटै सिकर्मीका साथीहरू आएर हामीले सो कार्यक्रममा तालिमको लागि हामीले समन्वय पनि गरेको तपाईँहरूलाई म यहाँ समक्षबाट जानकारी पनि गराउन चाहन्छु। र विगतमा फर्निचर तथा फर्निचर व्यवसायी सङ्घलाई अनिवार्य भ्याट गर्दा पनि भक्तपुर सिकर्मी सङ्घ र भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घका सङ्घले चाहिँ समन्वय गरेर भक्तपुरमा रहेको भक्तपुर आन्तरिक राजस्व कार्यालयका तत्कालीन सूर्यप्रसाद पोखरेल सरलाई चाहिँ हामीले भक्तपुरका सिकर्मी व्यवसायी मित्रहरूको औद्योगिक भ्रमण गराएर उहाँलाई चाहिँ हामीले भक्तपुरमा रहेका सिकर्मी सङ्घलाई अनिवार्य भ्याटमा लागू गर्नुपर्छ पर्दैन तपाईँ आफै हेर्नु भनेपछि उहाँले चाहिँ उद्योगहरूको पनि भ्रमण गर्नुभएको थियो र सो उद्योग भ्रमण गर्दै गर्दा तत्कालीन आन्तरिक राजस्वका प्रमुखले भन्नुभएको थियो, ए यो त धेरै नै पारिवारिक रूपमा काम गर्ने, उहाँ यहाँ भ्याटमा लागू गर्दाखेरि गाह्रो हुने, तैपनि उहाँले चाहिँ सम्बन्धित निकायमा ठाउँमा कुरा पुर्याइदिन सहयोग पनि गर्नुभएको थियो र पछि त्यो अनिवार्य भ्याटबाट पनि हटेको थियो। र भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घले चाहिँ अहिले हामीले एउटा अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ र अघिको सचिवज्यूको प्रतिवेदनमा पनि आइसकेका छौँ। भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ, भक्तपुर पर्यटन विकास समिति र सँग मिलेर हामीले चाहिँ उद्योग वाणिज्य कार्यालयको सहयोगमा चाहिँ एउटा गो लोकल अभियान सञ्चालन गरेका छौँ र सो गो लोकल अभियानमा चाहिँ भक्तपुरमा रहेका 15 उत्पादनलाई चाहिँ हामीले मौलिक उत्पादनलाई चाहिँ हामीले चाहिँ सूचीकृत गरेर त्यही 15वटा उत्पादनलाई चाहिँ अगाडि बढाउने हिसाबमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने हिसाबमा चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। र सो 15वटा उत्पादनमा त्यसमा चाहिँ जस्तै तपाईँको हस्तकला, यो सिकर्मी सङ्घकै यो काष्ठकलाको पनि रहेको छ भने त्यसमा जुजुधौ, काष्ठकला, भातगाउँले टोपी, ताइतिन चिउरा, माटाका भाँडा बनाउने, तान कलैचा, कागजबाट बनाउने मुकुन्डोहरू लगायत 15वटा उत्पादनलाई चाहिँ हामीले त्यसमा ताइचिन चिउरा, चामल लगायतका उत्पादनलाई चाहिँ सूचीकृत गरेर अगाडि बढाइरहेका छौँ। र सो सूचीकृतमा चाहिँ अर्को व्यवसाय भनौँ, अर्को उत्पादनहरू पनि थप्दै जानेहरू पनि म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो अभियानलाई चाहिँ अगाडि बढाउनलाई हाम्रा आजका प्रमुख अतिथिलाई पनि हामीले चाहिँ भेटेर उहाँलाई त्यो पुस्तक दिएर पनि हामीले चाहिँ प्रवर्धनको लागि साथ र सहयोगको लागि हामीले अपिल गरेका थियौँ र उहाँले पनि यस अभियानलाई चाहिँ साथ सहयोग रहनेछ भन्ने पनि हामीलाई विश्वास दिलाउनु भएको थियो। र भक्तपुरमा रहेका लघु घरेलु तथा सानो उद्यमीहरूको जुनै पनि समस्यामा चाहिँ भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ सदैव साथ र सहयोग रहन्छ भन्ने कुरा राख्दै र आजको यस बृहत 13औं बृहत सिकर्मी भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भन्न यहीँ टुङ्ग्याउँछु। हस्त जय घरेलु, जय घरेलु उद्यमी।